गुड मर्निङ गाइस, चिसोले सुन्नेर नि अलिकति हरामी भएको अवस्था छ। हामी तपाईँहरू बसिरहेको सबैजना। भाइ ब्रदर त्यहाँ हुनुहुन्छ त सुकाउँदैछौँ टक्क लगाएर। त्यो स्टार्टिङमै दामी तरिकाले राम्रोसँग ड्रोन सट हेरौँ। बाइकहरू हामीले यहाँ पार्किङ गरेको थियो, आइस भइसकेको थियो होला। तल्ला र माउ पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। ब्रदरले यहाँबाट उडाउँदै हुनुहुन्छ, ड्रोन सट हान्दै हुनुहुन्छ। भ्यू त क्या बल बल छ, ओ my God. हेर्नु त कमेडी हान्छन्, कोही के भाषा बक्छन्, कोही चाइनिज भन्छन्। गाउँको धारा यस्तो पनि हुन्छ, you can C. दादालाई चाहिँ thank you so much drone shot दिनुभएकोमा। भ्यूहरू दामी छ। म मुखसुख धुन्छु। त्यो डाँडामा जान मन लाग्थ्यो यार, अब नेक्स्ट टाइम मनसुनमा जानु पर्छ। गाउँतिर यस्तो हुन्छ धारा, हेर्नु न। पानी किन खेर फालेको भन्नु, पानी चाहिँ यो यहाँबाट छोडेन भने चाहिँ माथिबाट पहिरो जान्छ फेरि, त्यस्तो हुन्छ। माथि मुहानबाट चाहिँ पानी खोलिराख्नुपर्छ, खेर फालेको होइन। पानी यहाँ जति नै हुन्छ है। काठमाडौँमा भयो यो पानी कति फाइदा हुन्थ्यो, तर यहाँ ठिकै छ। सो तातो पानी रहेन त, चिसो पानीले मुख धुँदैछु गाइस। यहाँ त आइस छ त नि। मुख चिसो हुन्न, हात चिसो हुन्छ यार। भोलि चिसो भयो। यति नै हो गाइस, यति मुख धुन, यति यहाँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरै छोडिदिनु। Thank you. So guys, मुख धोइसकेपछि हात ताप्नुपर्छ। ओ my God. Dashain आएर अनुहार पोर्नलाई कि
किन कोर्न लागेको होइन, अनुहार त देखाउनु नआउने भएछ। मेकअप त पुरै छोडिदिउँ, अनुहार सबै फुस्रो भएछ, मोइस्चराइजर मात्र दल्ने बेला भएछ क्या, बुझ्नु भएन?
है
मोइस्चराइजर दलेको अनुहार यो फुस्रोलाई चाहिँ चिप्लो होस् भनेर क्या,
के हो मोइस्चराइजर भन्ने फेरि चिप्लो गरेर के गर्ने र नि।
फुट्दैन नि त गालाहरू। आफ्नो त जे गरे नि अनुहार चिल्लो छ, आफ्नो त जे गरे नि अनुहार चिल्लो छ भनेर आफ्नो
मैले कम भ्याक्सिन लाउँछु राति सुत्ने बेला।
बुढीको पनि अनुहार चिल्लो छ भनेर अर्काले लाउँदा चाहिँ दसैँ आएको, अर्काले लाउँदा चाहिँ दसैँ आएको।
ल म बोलिनँ म। तिमीले बुढालाई धेरै नहेप है, तिमीले बुढालाई धेरै नहेप है।
मारेर चाहिँ म त मेरो दाजुले रेप्यो भने।
बुढा नरो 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 बहिनी नरो।
अहिले रोयो भने त अलिक पिठा खान्छ है बेबी, फेरि अलि रोयो भने पिठा खान्छ।
नबोल तिमी पनि नबोल,
मैले चाहिँ के गरेँ अहिले?
म त फेरि रुवाउनमा खप्पिस अरे अरे नरो नरो बेबी नरो भनेर। बुढालाई माया गर है नानी,
गर्नु पाए छैन।
यो टी सर्ट
तिम्रै बुढालाई त अनि माया गर भनेको, हाम्रो बुढीलाई माया गर।
मेरो बुढालाई गरौँ कि नगरौँ त के मतलब त?
बेबी, यो टी सर्ट लगाएको मन लाग्थ्यो कि मन लाग्थ्यो मलाई, किन भरिदोस् भनेर।
किन त्यो टी सर्ट हेर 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 हेर
खै होइन, अब के हो कसो हो, अब दुईवटा थर्मोकोट हालेको, अब त्यति धेरै कपडा हाल्यो भने हैरान गऱ्यो।
अनि मैले त 15 दिनसम्म यही एउटा लाउने
लाउने।
अनि दुईवटा त ल्याउनु पर्छ नि बेबो, दुईवटा स्वेटर त हाल्नु पर्छ नि, कति दिमाग हो।
छोका एउटा।
सो यिनीहरूको यहाँ यो कपडा ल्याएन भनिनौ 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 भनेर झगडा परिरहेको अवस्था छ। र मैले यहाँ कुखुरा हेर्न सक्नुहुन्छ। अब हामी खाना खान्छौँ। ढाड सड्कियो मेरो, औडा सड्कियो, औडा दुख्यो होइन। अनि मैले चाहिँ मेरो ल्यापटपहरू यहाँ हालेको, मुनि त फर्म छ के नफुटोस् होप्सो। मेरो ल्यापटपहरू चाहिँ म कहिल्यै बोक्ने थिएन क्या यस्तोमा, तर ढाड सड्किसकेपछि चाहिँ मैले त्यो रिस्क ल्याउन सकिनँ, अझै गाह्रो हुन्छ कि मलाई त्यो भएको कारणले। सो यो भ्यू हेरेको हेरे गर्न मन लाग्छ है गाइस, हेरेको हेरे हेरेको हेरे यार, आहा नउठुन्जेलसम्म हेरे हेरे गर्न मन लाग्छ। म सामानै प्याक गरिदिन्छु। प्याक चाहिँ एकदमै सजिलो भयो खासमा भन्नुपर्दा चाहिँ, यस्तो गऱ्यो यसरी कस्यो भइहाल्यो। हजुर ओ खाना चिसो भएर सिधा हो खाना।
चिसो भयो कि?
ल ल आइहाल्यौँ आइहाल्यौँ। हुन्छ हस् दिदी। ल दामी तरिकाको खाना छ, चिसो पानी छ। यहाँ दिदीले चाहिँ खाना ल्याइदिँदै हुनुहुन्छ। सही हो सही हो। अरू आउनु नआउनु म चाहिँ हानिहाल्छु। ए चिसो चिसो खान्छन्, 10तिर बनाएर चाहिँ आउनु।
ओके, चिसो मिसो हुँदैन यहाँ।
एकछिनमा चिसो हुन्छ यहाँ चिसो भएको कारणले। यहाँ चिकन छ हामीलाई चाहिँ ढलानको दुईवटा मान्छेलाई चाहिँ यहाँ सुँगुरको मासुमा पल्केछ। सुँगुर
त्यस्तो होइन, सुँगुरको मासुमा पल्केर हौ।
एउटा मात्र हो यो।
अहिले तिमीलाई साँच्चैको रुन मन लाग्यो?
को किन रुन्छु र?
तिमी अहिले साँच्चैको रो,
आफ्नो साथी राम्रो देख्यो भनेर आरिस गर्दो रहेछ नि कोही कोही हो नि। हैरान।
तिमी न राम्री छौ करे,
अँ क्या, योभन्दा कति राम्रो, मभन्दा राम्रो तिमी हौ,
मन पनि राम्रो छ तिम्रो, राम्रो छिन् नि।
मभन्दा राम्रो नि तै नि। अनि
त्यत्तिकै भाइरस ब्रदरले हेर्छन् त नराम्री भए तिमीलाई, त्यसै हेर्छन्।
त्यसै हेर्छन् भन त तिमीले।
टक्क लाएर बाहिर सिसामा बसेर आनन्द। ल आज बुर्तिबाङसम्म पुग्नेजेलसम्म एकचोटि लडेन भने म तिमीलाई 500 रुपियाँ दिन्छु है।
500 रुपियाँ नि
के 500 रुपियाँ पैसा होइन? तिमी हेर पैसाले मातिएको मान्छेहरू, पैसाले मातिएको मान्छेहरू।
अलि धेरै भए पो मलाई नि लडाउनु मन लाग्दैन होइन?
ल एकचोटि लडायो भने 500 रुपियाँ उपहार पायो है।
फेरि नजानी लड्दा मात्र दुख्छ नि फेरि, ए दुख्दैन नि फेरि, जानी जानी लड्दा त दुख्छ नि, थाहा छ नि। पैसाको लागि लड फेरि।
नलड्ने
नलड्यो भने चाहिँ पाइयो, एकचोटि लडेन भने चाहिँ पाइयो।
पैसाको लागि लड्ला भने के छ? राजु, राजु,
बुढीलाई के सोचेछौ तिमीले?
यो तपाईँले के बोल्नुभयो राजु?
राजु तिमीले मलाई किन यस्तो घात गर्यौ?
अनि यहाँनिर चिप्लो थियो, त्यहाँ पोस्टरबाट जानकारी गराएन, त्यहाँबाट नआउनु।
ल चिप्लो थियो, हामी त सुनेन, भुलेछु क्या म, अनि टक्क आइयो।
यता यताबाट जानु भन्नु नि त, दाइहरू अगाडि हिँडिहाल्नु भयो।
ल खुसी लाग्यो हाम्रो ढोरपाटनको हाम्रो आर्मी ब्रदर, हाम्रो सब्सक्राइबर पनि हुनुहुँदैछ। अनि तपाईँलाई बिग रेस्पेक्ट छ हाम्रो देशको सुरक्षा गरिदिनु भएकोमा, thank you so much. अनि खुसी लाग्यो यस भेटेर, पहिला पनि भेटेको थिएँ एकचोटि आएको बेला, रमाइलो गरेर। अनि बेबो लडाइँ लडाइँ गरेको भिडियो हेर्नुभयो रहेछ। सो त्यही नै हो, अब हामी यहाँबाट निस्क्यौँ खाजा खाएर, खाना खाइसक्यौँ, अब चाहिँ हामी निस्किन्छौँ, अब डोल्पातर्फ लाग्छौँ। अब आज हाम्रो बास भनेको रुकुमकोटतिर हुन्छ होला। ल त्यही नै हो गाइस, ल हुन्छ, ल bye bye, thank you so much है। तिम्रो के भएर लड्ने भनेको
आफ्नो चाहिँ हिजो आगोमा सेकाएर हेर्नु न सबै। यो चाहिँ लडेर दुलो पऱ्यो हो,
स्टाइल हो क्या यो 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 यस्तो देख्न लजाउनु हुन्न क्या, यो बेबो स्टाइल भन्नुपर्छ, बुझेनौ?
अनि यो चाहिँ लडेर दुलो पऱ्यो, यो चाहिँ आगोमा सेकाएको सबै चाउरी पऱ्यो।
यो पन्जाले कति सेभ गर्यो तिमीले लडेर, बुझ्यौ?
अनि हजुर यो
पन्जा लाउने है राइड गर्ने बेला। तिम्रो कपाल त सही भएर रहेछ त यार।
आमामा साँच्चै कोर काट्न गर्ने त्यो छैन कहीँ।
अलि यस्तो यस्तो गर न, अलि बाँध राम्रोसित।
होइन बालक लाभा लगाइहाल्छ नि, कसले देख्छ त नि? अहिले त तपाईँले देखाइदिइहाल्नु भयो, देखिहाल्यो।
कसले देख्छ
भन्न थालिसकेपछि नै साथीले पनि
पहिला बालक लाभा भन्न मलाई पनि आउनु क्या, बालक लाभा त्यो कस्तो प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ मलाई।
त्यही त, त्योभन्दा सबै बाँदर मुखे।
बाँदरी टोपी डाइरेक्ट
मङ्की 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 क्याप भन्नु, बालक लाभा।
बालक लाभा।
मङ्की क्याप ठिक छ बरु।
अब साथी पनि फेरि बालक लाभा भन्ने हो। अब।
सबैजना रेडी भइसक्यो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। राम्रो रहेछ, बसाइ पनि राम्रो भयो। अब नेक्स्ट टाइम आएर हाम्रो यहाँको ब्रदरसँग हामी माथि जानुपर्छ। ल ब्रदरले उहाँबाट ड्रोन सट पनि हानिदिनुहुन्छ। यहाँबाट बिदाई कार्यक्रम हुँदैछ हाम्रो दिदीले। ल हुन्छ हुन्छ, ल नमस्कार। अब चाहिँ हामी लाग्दैछौँ, यो फाँटमा चलाउँदैछौँ। ओहो यो फाँटमा कुदाउनुको मजा पनि छुट्टै छैन, मुस्ताङमा कुदा जस्तो हुन्छ र हावा लाएर यार, त्यो धुलो पुइँ यहाँ एकतर्फ लैदिन्छ होइन, क्या बवाल देखेको यार। अब अर्कोचोटि आयो भने म यो साइडतिर घुम्न जानु मन छ मलाई, त्यो ब्रदरलाई लगेर चाहिँ त्यहाँ घुम्न जानु पर्ला जस्तो छ। अब कुनै टाइममा यस्तो हरियाली देखिन्छ कि बर्खाको टाइममा आउनुपर्छ गाइस, जनै पूर्णिमाको टाइममा मेला पनि लाउँछ, राखी बाँध्ने टाइममा चाहिँ यो पारेर आउनुभयो भने चाहिँ तपाईँलाई बेस्ट ठाउँ हुन्छ यो चाहिँ। अनि तपाईँ ट्रेकिङ आउनु मन छ भने चाहिँ यताबाट गाडीमा आउनु भने यताबाट तपाईँ ट्रेकिङ जान सक्नुहुन्छ सजिलो। यहाँ त 4-5 घन्टा हिँड्यो भने गाडीबाट आइहाल्छ, 4-5 घन्टा ट्रेकिङ छ यहाँबाट परसम्म त गाडी गइहाल्छ, गाडी लैदियो भने। सो यो पुरै यहाँ फुलै फुल फुल्ने फाँट हो यो। अहिले चाहिँ पानी नपरेको कारणले सबै सुकेर सुक्खा भयो। मन्दिर चाहिँ त्यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि केही विस माग्नु पऱ्यो भने चाहिँ यहाँ आएर केही दान गरेर केही गरेर पूजा गऱ्यो भने चाहिँ विस पुरा हुन्छ भन्ने चाहिँ किंवदन्ती अनुसार। भगवान्लाई म भित्र गेट लाएर चाहिँ भित्र जान नसक्यो भने बाहिरबाट ढोक छ मेरो भगवान्लाई, दुईवटा हात समातेर नमन गर्दैछु म। सकेछ त्यहाँ चाहिँ, जाउ जाउ साइकल रहेछ भाइ, के हो, कसको साइकल हो यो?
मेरो
हो र साट्ने हो बाइक र साइकल?
होइन, यो यसको मेरो यो यसको भाइ हो म।
ए यसको भाइ तिमी हो?
चलाउनु
साट्ने हो, तिमीले स्पिड चलाउँछौ बाइक र साइकल साट्ने हो?
मलाई बाइक चलाउन आउनु।
हो र? ल बाई बाई, गुड गर, फेरि भेटौँला है। ल त हुने यार।
शिकार आरक्षणबाट चाहिँ हामी बाहिर निस्किन्छौँ होइन। अहिले चाहिँ अब हामी बाहिर भयो गाइस। सो हेर्न फाटहरू एफपिभी ल्याएर यतातिर उडाउनु पाए कति मजा हुन्छ। नेक्स्ट टाइम म बरु हिँडेर आउने बेला चाहिँ एफपिभी लिएर आउँछु, मजाले उडाउँछु। ड्रोन सटहरू हानेर आएको छु। ड्रोन सट त मागेर पाइहाल्यो, उडाउनै परेन। अब आफूलाई रिक्स हुन्छ नि त, डर हुन्छ। यहाँको मान्छेलाई माग्यो, हाल्न मिल्ने चिजहरू हालिदियो, नहाल्न मिल्ने चिज आर्मी ब्यारेकको नखिच्ने त हो भन्ने टाइपको। तर आरक्षणमा चाहिँ अलिकति रुल्सलाई फलो गर्नुपर्छ, किनकि यो भनेको हाम्रो सम्पदा हो, हाम्रो सम्पत्ति हो कि हामीले यसलाई चाहिँ केयर गर्नुपर्छ। तर यसलाई चाहिँ देखाएर चाहिँ मान्छेलाई लोभाउनु चाहिँ पर्छ कि मान्छेहरू पैसा तिरेर आउँछ नि, पर्यटकलाई विकास गर्नुको लागि चाहिँ एकदम राम्रो हुन्छ। अब हिजो हामीले फोन यहीँ भेटाएको थियो। अब हामी फर्किँदैछौँ बिस्तारै, अरू सबैजना पछाडि छन्। म अहिले धुलो खान्छु भनेर चाहिँ म अहिले अगाडि हिँड्दैछु। ल तर म पछाडि नै हिँड्नुपर्छ। ल म पछाडि हिँड्नु किन लडिहाल्यो भने म उठाउनुपर्छ, फेरि मेरो पनि ढाड सड्किया, तर हल्का फुल्का हुन्छ नि त, हेल्प भयो भने गर्नुपर्छ भनेर चाहिँ म अब पछाडि जान्छु। अगाडि जाने अगाडि सबै यिनीहरू जाऊ जाऊ अगाडि जाऊ। बाख्रा चेलु च्याङ्राहरू होला। ओ my God, यत्रो जुन मैले पछाडि त फालिदिन्न नि यिनीहरूलाई। हेलो बाख्राहरू, के छ बाख्रा भाइहरू? छन् होला यहाँ 50-60वटा। दुईवटा महिला दिदीबहिनीहरूले चाहिँ भैँसिन लिएर आउनुभयो रहेछ। गोठा जान लाउनु होला नि त। तल घाँसहरू त्यति पाइएन। हुन त अहिले गोठामा पनि चर्ने त त्यति हुन्न कि यो टाइममा त सबै सुकिसकेको हुन्छ, तर अलिअलि टाकटुक रुखहरूको पातहरू खानिदिनु मिल्छ। त्यही पनि अहिले मान्छेहरू तलै जान्छन् र पराल खुवाउँछन् कि यो टाइममा चाहिँ सबै त्यहाँ खडेरी लाग्छ। बर्खामा चाहिँ धानहरू रोपेर आउँछ, डिङ्गा छोडिदिन मिल्दैन, घाँस काट्छन्। यहाँ चाहिँ डिङ्गा छोडिदिन मिल्दैन नि त, चौरा चरेर बस्छ, बेलुका ल्यायो दुध दुह्यो होइन, आनन्दको लाइफ छ नि यहाँतिर नि। खासमा भन्नुपर्दा मान्छेहरूले त्यो बुकी बुकीतिर लडेर जान्छ। अब उहाँ तलतिर हाम्रो गाउँतिरबाटको गोठ भनेको यहाँ ढोरपाटन हुन्छ, ढोरपाटनको मान्छेको गोठ भनेको योभन्दा पनि माथि बुकीतिर हुन्छ क्या, त्यस्तो हुन्छ। अनि टन्नै घाँस खानु पाउँछन्, दुध नि राम्रो बाक्लो बाक्लो दिन्छन् नि त। अनि त्यो चाहिँ हो कि दामी फाइदा भनेको माथि ल्याउनुको। अर्को लडको भेडा देखियो, अघिको माथिको बाख्रा चाहिँ यो भेडा प्योर प्रपर भेडा। ओहो वाह, दाइ गोठालो दाइ हुनुहुन्छ त्यहाँ। भाइ एउटा भेडा हाम फाल्यो भने सब भेडा हाम फाल्छ नि। सन्चै हुनुहुन्छ दाइ?
कहाँदेखि आउनुभयो?
हामी माथिबाट आएको। कतिवटा छ हजुरको भेडा?
150 छ,
150 छ। एउटालाई कति पर्छ?
15-16 हजार।
वर्षमा कतिको बेच्नुहुन्छ नि पैसा?
ए वर्षमा कति यति 1-1.5 लाख।
1-1.5 लाखको। मान्छेहरू बगालमा उठाउन आउँदैनन्? ए तपाईँ घर यही हो?
कहाँदेखि आउनुभएको?
हामी त यहीँ बेनीबाट आएको, म्याग्दीबाट यता घुम्न आएको। मान्छेहरूलाई अझ जन्माएर एकैचोटि बल्कमा पठायो भने त वर्षमा धेरैको बिक्री होला नि त होइन र?
हुन्छ के र अब के गर्ने यस्तै छ।
दसैँतिर राम्रो जान्छ होला होइन?
दसैँ होइन हाम्रो वैशाख के पूर्णिमातिर जान्छ।
ए पूर्णियातिर होइन, जनै पूर्णियामा। ए ठिक छ ठिक छ। तपाईँकै घोडा हो यो? कति भन्छ नि यहाँ घोडालाई?
घोडालाई अब चर्ने घोडालाई पर्छ 1 लाखमा उँभै पर्छ।
ए 1 लाखमा उभै पर्छ चर्ने घोडालाई।
कति होचो होचो है घोडा।
अनि यतातिरको हो चाहिँ हुन्छ। ल राम्रोसँग बस्नुहोस् है। ठिक छ, बाटो चाहिँ एकदम ओह्रालो छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। मेन बेबोला अलिकति गाह्रो पर्छ। बेबोला आज टास्क पनि दिएको छु, एक ठाउँमा लोटाइनिन् भने चाहिँ 500 रुपियाँ पाउँछन् मेरो थ्रोबाट। अब हेरौँ है, let's see है, 500 रुपियाँ पाउँछन् कि पाउँदैनन्। तल हेर्नु न आनन्द घाम लगाइरह, घाम डुबेपछि सकियो क्या फेरि जिन्दगी। यो ठाउँ पनि राम्रो छ। पहिला हामी यहाँबाट आएर माथि जान सकेको थिएन, अड्केर बसेको थियो। पहिलाको डट बिग्रेको थियो कि मेरो टाइपिटमा प्रब्लम रहेछ, मैले त टेल पास भएन भनेर छोडेर आएको। यो भ्यू हेर्नु न, यो भ्यू दिएर एकछिन इन्जोय गर्नु न, क्या बल छ है। सम्म हल्का फाँटहरू पनि छ, घर चुपु चुपु छ। पहिला पहिला यो गोठ त हो, गोठलाई अब यहाँ गोठ घर बनायो, घर बनाएर मान्छे बस्नु लायो, अनि अलिकति मान्छेहरू आयो। ऊ माथि पनि घर एक्लो घर छ, यसो हेर्दा डर लाग्ने जस्तो। ओ झन् माथि झन् खतरा एउटा घर रहेछ डाँडामा, दामी। ल ठिक छ, अरू सबै अगाडि गएछन्। अहिले सोध्नुपर्छ बेबु लड्यो कि लडेन भनेर। हिजो यहाँ लडेको खोला यही हो। माथि पुलबाट हुँदा हुँदा तलबाट हालिदिइहालेँ मैले। भाइरस ब्रदर अगाडि पुगिसकेको अवस्था छ। सामान बगाउँदै हिँड्नु, घोडा भनेको दुईतिर काम लाग्यो, सामान बगाउनु मिल्यो, मान्छे पनि चढ्न मिल्यो, कुदाउन पनि मिल्यो, उडाउन पनि मिल्यो। So guys you can see यहाँनिर क्या दामी गाउँ रहेछ, सानो दामी बस्ती छ। Wow, just looking like wow. विकासको काम चाहिँ द्रुत गतिमा चलिरहेको छ यहाँ, सक्नुहुन्छ तपाईँहरूले। हाम्रो म्याग्दी मात्रै हो विकास नहुने भनेको। एकछिन भेबोले अझ एकै ठाउँमा पनि पल्टाएको छैन। 500 रुपियाँ जित्छिन अब यिनले। ए मेरो 500, यिनलाई टास्क दिएपछि मात्र नपल्टाउँदो रहेछन् क्या यिनले। 500 रुपियाँ जित्न बिराएर एक थाहा नपल्टाइकन ल्याएको। 500 रुपियाँ क्विट भयो, 500 रुपियाँ जाम जाम आउनु। 500 रुपियाँ बाँच्यो नि मेरो। है मैले गाह्रो छ, ढाड छोड्केर यार। झ्याउ नि त नानी, 500 चैट।
त्यो मान्छे तलतिर रोकाउनु, यता चढाउनु त कहाँ सक्छ?
तिमीले उठाउ, म हेल्प गर्छु, म त सक्दैन नि। त्यो ह्यान्डलसम्म म पछाडिबाट टानिदिन्छु। क्लच नसमात है, गियरमै छ नि होइन। हेलो,
बेबोले सँगसँगै ल्याउनु है।
अँ बेबोले 500 रुपियाँ हराइन् नि।
किन लडाइँ?
ल क्लच नसमात न, कहाँ समाते होइन? ल चढ। अँ
कि त हो एक्लै गएर।
ल ल ठिक छ। ल अब अगाडि हिँड। ल तिमीलाई दुईचोटि चान्स दिएँ है, यो भएन, ल क्यान्सल गरिदिएँ मैले। ल बिचरा एक ठाउँ लडाएको थिएँ नि, यहाँ चाहिँ हल्का गाडीले झुक्काएर लडायो, त्यो चाहिँ अब एकचोटिलाई एक्सक्युज दिन्छु म। ए ल है, हेर न अझ बडी कन्ट्रोलिङ। ल ल क्लच छरिदियो, फुल छरिदियो, हल्का ब्रेक थिच्दै हिँड। देख्यो आफै कन्ट्रोल हुन्छ। तर अहिले पौडी खेल्न यस्तोमा त पौडी खेल्न चिसो हुन्छ होला, यहाँ को पौडी खेल्छ होइन, चिसो फिल हुने क्या। पहिला त्यस्तो बिहान बिहान 4 बजे गएर 6 बजीतिर पुगेर पौडी खेलिन्थ्यो, 6 बजे बिहान उज्यालो हुन पाएन पौडी खेल्ने, अडेर पनि खेल्ने क्या कहिले काहीँ त। ए बा सम्झिँदा पनि डर लाग्ने, पौडी खेल्नेमा त्यस्तो क्रेज क्या पानीमा छलाङ छलाङ छलाङ। साथीलाई आफूलाई भर्खर भर्खर पौडी खेल्न आएको, साथीलाई देखाउन बिरालो भने बिहान बिहान छलाङ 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 हान्ने नि क्या। बजारमा आएको अवस्था छ।
कत्रोमा चाहियो?
दुईवटा यस्तो खालको कति होला है? लगाइ 3000मा चाहिँ दुईवटा हिटर किन्ने हो रुममा। रास्तै गाह्रो भयो, राइड गएपछि त एकदमै गाह्रो हुन्छ नि त, त्यो भएर। हुन्छ हुन्छ। हल्का यहाँ बाइकको यसको हिजो कसो भनेको नटै फुस्केछ कि क्लचको, त्यो हाल्न आएको छौँ हामी यहाँ बुर्तिबाङमा। अब पेट्रोल हालेर पारीबाट जानुपर्ने हुन्छ। अनि यसको नि हल्का not loose भएछ, अफ रोडिङमा घाटाङगुटुङमा not loose त मामुली प्रब्लम, ठुलो कुरा भएन। सो हामीले बनाउँदैछौँ। अनि हामीले दुईवटा हिटर यहाँ बाँधेछौँ दुईवटा रुमलाई। अब आज तातो हुन्छ, अब बवाल हुन्छ। यो पहिला पहिला मैले ओ सरी सरी ठिक छ, मैले पहिला पहिला यो बोकेर हिँड्थेँ क्या, अनि हिटर बेड पनि बोकेर हिँड्थेँ, काहीँ चिसै हुन्थेन। मुस्ताङ गयो बोकेर हिँड्थेँ, त्यो महँगो रुममै ल्याउनु पर्दैन। सो फाइदा दिमाग सबै किडनीको कमाल हो गाइज, किडनीको कमाल हो गाइज मेरो। स्कुल छुट्टी हुने बेला भएछ क्या। ओहो साइकलमा राजा लाइफ। टोटल सबैजनाकोमा 5000को तेल गयो। हामीले उहाँ बागलुङभन्दा तलबाट हालेर आएको थियो, बुटबाङ गरेर आउँदाखेरि 5वटा बाइकमा लगभग हजार हजारको गयो भनौँ न। आम्मा त्यति त लेखेर अब सुकायो भने सुकिसक्थ्यो होला कि। किसान बुर्तिबाङबाट हामी अस्ति बसेको होटलको साइडबाट यो पुलबाट चाहिँ यहाँबाट रुकुमकोट हुँदै जाँदै पर्ने हुन्छ, यहाँबाट जान्छौँ हामी चाहिँ। सो त्यही नै हो, सुरक्षा हल्का गरी पानी किन्न गइरहेको छौँ र हामी चाहिँ यहाँ पुलमा बसेको छौँ। यहाँ हेर्नु अस्ति हामीले यही खोलाको माछा खाएको मिठोवाला थियो, यस्तो क्लिन वाटरको पानीको माछा एकदम मिठो हुन्छ कि असला माछा भनेको। हजुरले हेर्नुभयो होला। बाइक चाहिँ हामीले यहाँ राखेको छौँ दामी तरिकाले। अब हामी रात पर्छ होला। अनि बेबोलाई पनि अहिले एकचोटि लडेको माफ भयो, अब बेबोले 500 जित्न सक्छिन। अब यो बाटोबाट हामी हाम्रो डेस्टिनेसनमा लोटाइदिउँ भने चाहिँ कहाँ गएर बसिन्छ त्यो चाहिँ आइडिया भएन हामीलाई। जहाँ राम्रो होटल पाइन्छ त्यहीँ बसिन्छ। देवीस्थान बजारमा आइसकेको अवस्था छौँ। त्यहाँदेखि बोर्डिङ स्कुल पिच बाटो भयो त जस्तो नै राम्रो बवाल देखिने क्या, यो बा कति डेभलप हो जस्तो देखिने क्या पिच बाटो, यो पिच बाटो होइन। यो बा काठमाडौँ पोखराको हाइवेभन्दा बवाल छ यार। गाडी भएको कारणले अझ पिचमा चलाउनुको आनन्दै छुट्टै छ गाइस। तपाईँले हेर्न सक्नुहुन्छ पारीहरू टक्क बस्ती, भिडै भिड, पहाड क्या राम्रो राम्रो यम्खा र भिरै भिड। र बोर्डर पुग्यो भने त रुकुमकोट पुग्न त टाइम लाग्दैन, तर हामी अब अँध्यारो भयो भने त्यो माथि जङ्गल छ नि त, माथि बोर्डरमा त अनि डर लाग्ने जङ्गलमा के चलाउने भनेर चाहिँ हामी चलाउँदैनौँ होला। होटलहरू पनि रहेछ राम्रो, तातो चिसो पानीहरू यो लोकमार्ग भन्नेमा हामी चाहिँ यहाँ जान्छौँ, बाटोमै रहेछ फेरि। हेलो
कस्तो रुममा बस्ने? नन एटेच एटेच?
एटेच ए हुन्छ।
म्यानेजरलाई बोलाइदिन्छ है, हाम्रो म्यानेजरकै काउन्टरम्यान यहाँको।
ए अँ बेबेला कुरेर यता छिर्ने भन। ल यहाँ जितेको उपलक्ष्यमा त्यही पनि मैले एक्सक्युज दिएर जितेको नि, तर तिम्रो ब्रेभ देखेर
होइन, तर म त्यो ठाउँमा त्यो गाडीले किन मलाई त्यस्तो पक्षपात गर्यो? बेबो भ्लग आउँदा आउँदै त्यो गाडीलाई मैले पिप बजाउँदा नि त्यो गाडीले किन मलाई हेपेर अगाडि आयो? यस्तो सानो मान्छे आएको
त्यही ल ल ल ल ल ठिक छ, त्यही भएर एक्सक्युज दिएको, तर एकचोटि लडाउनु ठुलो कुरा होइन।
एकछिन बेबोले आज यति दामी चलायो नि, पैसा दिनु, पैसा दिनु छिटो।
बुढाबुढी मिलेर 500 500 दिए न के म
ल
के तिमीले एकचोटि त यिनीहरूले पाइन्, मैले एक्सक्युज दिएको, मैले मात्रै एक्सक्युज दिएको तर
हुँदैन म
त्यही भएर तिमी नबोला, तिम्रो बुढाले दिने पैसा
होइन, तिमीले राम्रो चलायौ नि त, अनि मैले साथीलाई प्राउड भन्नु हुन्छ कि हुँदैन? कस्तो चलायो आज? मुख हेर न मुख।
हल्का च्याती छ पैसा, त्यही पनि ल बेबोले 500 रुपियाँ बाघको नजितिन्। ल ल ए
टिका सिका लगाएर अघि लड्डु सड्डु दिन्छु भनेको कोही म त लिएँ, म त लड्डु पनि मेलामा किनिदिने, मेलामा किनिदिने।
लड्डु अहिले दिन्छु, ल ब्याजमा दिन्छु, ब्याजमा मेलामा ल
यो छ ल
ल आज अस्ति जाने बेला 10 चोटि लोटाइन्, आज चाहिँ एकचोटि मात्र लोटाइन्, त्यही पनि दुईचोटि लोटायो भने पाउँदैन नै पैसा।
तिम्रो बुढाले के भनेको 10 चोटि लोटाइ भन्छ,
लोटायो त 10 चोटि अनि
लडायो हौ, लडायो भनेको लड्ने होला कि लड्ने, लड्नेलाई के भन्छ त फेरि?
लडायो अनि लोटायो लोटायो लड्यो।
छिटो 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 न लड्यो।
भन त कार्यक्रम भन, भङ्ग भयो, कार्यक्रम भङ्ग भयो।
फाइट खेल्नेलाई के भन्छ?
छिटो न
ल बधाई छ उनलाई चाहिँ आज एकचोटि लडाएकोमा।
ताली
ल एक्सक्युज दिएर
ल्याउ न, यस्तो नगर न साथी।
ओए लगो लगो।
ताली
अर्काको भाग खोज्ने।
बेबीले दामी
ल ल
भइसक्यो साथीहरू।
ल नाच्देऊ अब।
ल दामी खुसी लाग्यो मलाई चाहिँ। अब चाहिँ लोटाउने भन्छु अब डोल्पा राइडको लागि चाहिँ।
लोटाउने
लोटाइ पनि ठुलो कुरा होइन के।
लोटाएर त्यो चाचाहरू लोटाएर हेलमेट खोलेर लिपस्टिक लाउनु भनेको उठेर झ्यापझुप हिँड्न सक्नु पर्ने बहिनीले।
ल ताली चलायो।
नेक्स्ट टाइमबाट नेक्स्ट टाइमबाट लिपस्टिक पाउडर लाउनु लाइन भने फेरि पैसा ठुच्छु नि म।
अब त भेट्यो।
ल ठिकै छ गाइस, त्यही होइन हल्का रमाइलो भयो त बहिनीलाई तिहारको भएको 500 रुपियाँ है।
अब लड्डु पनि पाउन बाँकी छ है मेलामा।
लड्डु तिहारमा खुवाउँला है।
मेला यहीँ छ क्या नजिकै।
ए ल ल मेलामा किनिदिउँला गाइस, हल्का रमाइलै भयो।
Thank you, thank you so much.
Welcome welcome. यो पैसाले के गर्छौ नि?
अब यो पैसाले मैले काहीँ किन्छु।
ल ठिक छ, रमाइलो भयो, लोटाइदिनु खुसी लाग्यो। सो आजको भ्लग हामी यहीँ बस्छौँ। आजको भ्लग हामी यहीँ बस्छौँ। छेउमा यो मेला लागेको ठाउँमा आएको छौँ। कुन ठाउँमा चाहिँ मलाई गेस थाहा भएन, कमेन्ट गर्नु भन्नु होला। आज मेला लागिरहेको छ, तपाईँहरू यहाँ धेरै सब्सक्राइबर हुनुहुन्छ होला। अघि खासैलाई भेट्न पाइनँ, भोलि भेटिन्छ सब्सक्राइबरहरूलाई चाहिँ। सो सबै केटाहरूलाई खासै भेट्न पाइनँ, भोलि भेटिन्छ। बाइकहरू चाहिँ हामीले तल पार्किङ गरेको छौँ। अब भोलि यहाँबाट चाहिँ हाम्रो यो सिमाना हुँदै बबाल बबाल दामी रुकुमकोट के हुन् के हुन् सबै हेरेर गइन्छ। सो रमाइलो गरेर हेर्नु होला। भिडियो अगाडिको भ्लग पनि छुटाउनु भएको छ भने छुटाउनु होला, नछुटाउनु होला हेर्नको लागि। अनि यो ब्याकग्राउन्ड म्युजिकमा गीत बजिरहेको छ, कपिराइट पनि हाल्न सक्छ। ल त्यही नै हो। See you on next vlog. Bye bye, love you all.